दर्शकहरू, देश यति बेला शोकमा छ। आज बानेश्वर लगायत देशको विभिन्न सहरहरूमा जुन खालको हिंसात्मक घटना घट्यो त्यसले त्राहिमाम बनाएको छ। आजको रात सच्चा नेपाली जन जसले यो दृश्यहरू हेरिरहे, आज दिनभरिको घटनाक्रमहरू थाहा पाए, उनीहरू कोही निदाउन सक्ने स्थितिमा रहन्नन्। विदेशमा भएका नागरिकहरू देशमा यो के भइरहेको छ भनेर उनीहरू त्रसित बनिरहेका छन्। सामाजिक सञ्जाल बन्द छ। विदेशमा भएकाहरूले राम्रोसँग आजको यो घटनालाई पनि राम्रोसँग हेर्न सकिरहेका छैनन् होला। तर आज जे भयो नेपालमा, काठमाडौँ लगायत देशभर जेनजी पुस्ताले गरेको यो आन्दोलनमा राज्यले देखाएको बर्बर आतङ्क यो कुनै क्षम्य अपराध होइन। आज प्रहरीले पनि गम्भीर त्रुटि गरेको देखिन्छ। यो भन्नै पर्छ सत्य कुरा कि यो भिडलाई नियन्त्रण गर्ने सन्दर्भमा फिल्डमा खटिएका प्रहरीहरूको कमजोर क्षमता प्रदर्शनको कारणले गर्दाखेरि निषेधित क्षेत्र तोड्न पुगियो भन्ने लाग्छ मलाई। र जसरी संसद भवनमा आक्रमण भयो, जुन ढङ्गले प्रदर्शनकारीहरूले हस्तक्षेप गरे, संसद भवनभित्र आगजनी गर्ने प्रयास गरे, भित्र पस्ने प्रयास गरे, त्यो प्रयास गरिसकेपछि प्रहरीले रोक्नका लागि हतियार चलायो, बल प्रयोग गर्यो, बर्बरतापूर्वक आफ्नै देशका छोराछोरीहरूको हत्या गरे। यो हत्याको दोष सबैभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, जसले राजीनामा पनि दिइसकेका छन्, भर्खरै दिनै थियो, तर राजीनामा दिएर मात्रै पनि उनले धर पाउने स्थिति छैन, पाउन हुन्न भन्ने मेरो व्यक्तिगत बुझाइ हो। र मैले जोड्न खोजेको प्रसङ्ग चाहिँ प्रहरी आज कहाँनिर चुक्यो, किन चुक्यो, के प्रहरीले स्वविवेक प्रयोग गर्न पाएनन् या सकेनन्? स्वविवेक प्रयोग गर्न नपाउनु भनेको माथिबाट आदेश जबरजस्त रूपमा लादिनु हो अथवा नसक्नु उसको क्षमतामाथिको कमजोरी हो अथवा क्षमतामाथिको प्रश्न उठाउनु पर्ने विषय हो। यी समग्र विषयमा आज हामी कुराकानी गर्दैछौँ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीसँग। पूर्व डिआइजी केशव सर, आजको घटनाक्रमलाई यहाँले हेर्नु नै भयो। बानेश्वरदेखि देशभरको आतताईपूर्ण घटना, थुप्रै नेपालीका छोराहरूले ज्यान गुमाउनु परेको छ, रक्तकुण्डमा फसेको छ आज बानेश्वर। तपाईँले यो घटनालाई कसरी हेर्नुहुन्छ?
विक्रमजी, कुनै पनि आन्दोलनलाई व्यवस्थापन गर्नको लागि होइन, शान्तिपूर्ण तवरबाट व्यवस्थापन गर्नको लागि धेरै चरणमा सुरक्षा बन्दोबस्ती मिलाइएको हुन्छ है। तपाईँको सूचना सङ्कलन समेत है, फेरि सूचना सङ्कलन त महत्त्वपूर्ण पार्ट भयो होइन, सूचनामाथि चाहिँ हस्तक्षेप समेतलाई लिएर धेरै चरणका सूचना के अरे सुरक्षा बन्दोबस्तीहरू चाहिँ नि गरेको हुन्छ होइन, सुरक्षाकर्मीहरूले, सरकारले। अब त्यो जुन ठाउँमा घटना घट्यो नि आज, त्यो ठाउँ चाहिँ नि धेरै आन्दोलन हुने ठाउँ हो त्यो, हो। मुख्य देशको कानुन बनाउने सर्वोच्च निकाय हो त्यो होइन। त्यो ठाउँको बाटोमा चाहिँ नि यसो आन्दोलन हुन्छ। विगतमा पनि आन्दोलन भएका थिए र विगतमा भएका आन्दोलनहरू अन्यत्रतिर जे जस्तो घटना भए तापनि एटलिस्ट त्यो एरियाभित्र आन्दोलनकारीहरू कहिले पनि प्रवेश गर्न पाएको थिएन। हेर्नुहोस् हो, पहिला पनि त्यहाँ चाहिँ नि विभिन्न व्यवस्थापन हुन्थ्यो, ब्यारिकेड्सहरू राखेर होइन, त्यसलाई निषेधित क्षेत्रै हो त्यो, निषेधित क्षेत्रमा त व्यक्तिहरू चाहिँ प्रवेश गर्न पाउँदैनन् होइन।
हो हैन, आज पनि राखेका थिए ब्यारिकेड्स, ब्लकेट आज पनि राखिएको थियो, तर त्यो ब्यारिकेड ब्लकेटहरू त आजको प्रदर्शनकारीले त्यो सिनको भाँचे जति नै भएन, उनीहरूले सहजै पन्छाइदिए।
हो, मैले पनि सुने होइन, सहजै त्यो चाहिँ अवरोधलाई पन्छाएर उनीहरू चाहिँ त्यहाँ भित्र प्रवेश गरे भन्छ है। अब यसमा चाहिँ नि के अरे सुरुमा चाहिँ नि हेर्दाखेरि सुरक्षा व्यवस्थापनमा चाहिँ त्यहाँ मैले चाहिँ नि त्रुटि देख्छु हेर्नुहोस् होइन। त्यस्तो जब तपाईँ त्यो राउन्ड द क्लक हो कि त्यहाँको चाहिँ नि सेक्युरिटी व्यवस्थापन भनेको संसद भवनको राउन्ड द क्लक त्यहाँ चाहिँ नि सेक्युरिटी निगरानीमा हुन्छ त्यहाँ होइन। त्यहाँ चाहिँ नि सेक्युरिटी के अरे राडार भित्र आउने ठाउँ हो त्यो होइन। त्यहाँको गतिविधिहरू पल पल के अरे सम्बन्धित कार्यालयहरूले मोनिटर गरिरहेको हुन्छ। यस्तो बेला होइन, यस्तो बेला सूचना आदान प्रदानका कुराहरू हुन्छन्, समन्वयका कुराहरू हुन्छन् है। त्यो किन भएन, तिनीहरू किन गए? कि त निषेधित क्षेत्र चाहिँ लिफ्ट गरेको हो कि होइन र, कि त त्यहाँ सरासर जान दिनको लागि निषेधित क्षेत्र सरकारले लिफ्ट गरेको चाहिँ हुनु पर्यो होइन। एज it is हिजोकै जस्तो कायम हो भने त्यसरी चाहिँ नि संसद भवनमा प्रवेश गर्न सक्छन् भन्ने त्यो हामीले सूचना विकास किन गर्न सकेनौँ? किनभने यो जुन विषयसँग सम्बन्धित आन्दोलन चाहिँ नि हो नि यो होइन। जुन विषयलाई खान गरिएर
यो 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 विषयलाई कसरी हेर्न सकिन्छ त त्यसो भए? आज जुन जसरी उनीहरूले ब्लकेट सहजै तोडे त्यसको हिसाबले हेर्दाखेरि त आज फिल्डमा जो प्रहरी कमान्डर खटिएका थिए उनको कमजोर उपस्थिति रह्यो।
म तपाईँसँग आउँदैछु, जुन चाहिँ नि उद्देश्यले यो आन्दोलनको सुरुवात गर्यो नि, यहाँलाई थाहा छ, जो के अरे यो के भन्छ नि
जेनजी,
परिवारवादको चाहिँ नि जुन लेबियस लाइफ चाहिँ नि उहाँहरूले बिताइराख्नु भएको छ नि होइन, नेताजीहरूले जुन चाहिँ हिजो हजुर
नेपो बेबी, नेपो बेबी,
नेपो किड्स होइन
हजुर।
हो, त्यस्तै घटना चाहिँ नि यही बेला फेरि हाम्रो देशमै जेनजीले गरिरहेको आन्दोलनकै बेला इन्डोनेसियामा पनि भएको छ। हेर्नुहोस्, इन्डोनेसियामा पनि हाम्रै जस्तो संसद भवनभित्र गएर 8 जना चाहिँ नि गरेर ध्वस्तै पारिदिएको छ होइन। यसरी त्यहाँबाट पनि मोटिभेट चाहिँ हुन्छ है, किनभने शुद्ध रूपले जेनजी मात्रै यो आन्दोलनमा हुँदैन, घुसपैठहरू पनि हुन्छन्, तमासेहरू पनि हुन्छन्, त्यो तमासेहरू पनि बिचमा चाहिँ मौकाको फाइदा लिन्छन्। त्यो त विभिन्न चाहिँ घटनाहरूले प्रमाणित गरिसकेको छ होइन। त्यो कुरालाई मध्यनजर राख्नु पर्थ्यो होइन। त्यो कुरामा पनि त्यहाँ खटिएका सुरक्षाकर्मीहरू होइन चुकेको जस्तो चाहिँ नि मलाई लाग्छ। हेर्नुहोस् होइन, अब तिनटै सुरक्षा निकायका त्यहाँ व्यक्तिहरू थिए, राष्ट्रिय अनुसन्धान त अब सूचना सङ्कलन गर्ने भयो होइन।
उनीहरू चुकेको हुन सक्छ कि एउटा उनीहरू चुकेको हुन सक्ने एउटा आधार रह्यो कारण अनुमान लगाउन सकियो। अर्को चाहिँ माथिबाट आएको दबाबलाई उनीहरूले झेल्न सकेनन् कि
माथिबाट के दबाब भन्नाले
उनीहरू माथिबाट जसरी ब्लकेटभन्दा अगाडि गइसकेपछि जसरी जुन ढङ्गले दमन गरे, अझै अझै दमन गर, तिनीहरूलाई भिड जसरी हुन्छ हटाऊ, मान्छे कति मर्छन् चासो छैन भनेर गृहमन्त्री प्रधानमन्त्री लेभलकोबाट निर्देशन आयो भने प्रहरी निरीह हुन्छ कि?
हजुर विक्रमजी होइन, विक्रमजी होइन, विक्रमजी त्यस्तो आदेश चाहिँ हुन्न। हेर्नुहोस् है, त्यस्तो आदेशको हामी कल्पना गर्न सक्दैनौँ। त्यो त त्यहाँ फिल्डमा खटिएका को कमान्डरलाई त्यहाँ सेक्टर बाँडिएको हुन्छ के होइन, सेक्टर बाँडिएको हुन्छ, कुन सेक्टरको कमान्ड चाहिँ कसले सम्हाल्ने, कहाँको कसले सम्हाल्ने, त्यो चाहिँ डिभिजन अफ वर्क हुन्छ के, डिभिजन अफ लेबर हुन्छ त्यहाँ होइन। अब त्यसमा चाहिँ जिम्मेवार चाहिँ को रह्यो, यो मैले चाहिँ यो क्रममा चाहिँ के पनि भन्न छुटाउनु हुन्न भने कस्तो परिस्थिति खडा भयो त्यहाँ खटिएका इमिडिएट कमान्डरहरूले कस्तो त्यस्तो चाहिँ नि अवस्था चाहिँ सिर्जित भएको देखियो कि अन्तिम बल चाहिँ प्रयोग गर्नुपर्ने होइन। हुन त प्रक्रियागत बल चाहिँ प्रयोग गरेकै देखिएको छ कानुनले चाहिँ जुन
प्रक्रियागत गर्यो ठिक छ, तर अन्तिम बल प्रयोग यही हो कि योभन्दा अझै कठोर बल प्रयोग पनि छ प्रहरीसँग?
होइन यही हो अन्तिम बल भनेको, यही हो, योभन्दा बढी भनेको
किनभने उनीहरूले प्रहरीले त चाहिँ बन्दुक सिधा ताकेर विद्यार्थीको टाउको गन्दै ठोकिराखेको छ, भलभल रगत बगाएको छ।
होइन। त्यस मैले पनि दुई चारवटा चाहिँ नि के अरे गोली लागेको बच्चाहरूलाई देखेँ, मैले पनि ठ्याक्क धेरैको टाउको र छातीमै लागेको रहेछ होइन।
हो।
अब त्यस्तो त्यही मैले भन्छु नि तपाईँको, भिड नियन्त्रण चाहिँ नि गर्ने बेलामा कानुनले पनि हामीलाई घोडाभन्दा मुनि बल प्रयोग गरेर के अरे आन्दोलनकारीलाई नियन्त्रण लिनु भन्छ भन्न त होइन। अब त्यो चाहिँ हुबहु अब यो मात्रै आन्दोलनमा होइन, विगतका पनि आन्दोलनमा हेर्नुहोस् त्यो हुबहु चाहिँ लागू भएको चाहिँ नि अवस्था देखिँदैन। किन देखिँदैन भन्दाखेरि एउटा कुरो त हामीलाई भूगोलले साथ दिन्न, अर्को कुरो चाहिँ नि गतिविधि के अरे त्यो आन्दोलनकारीहरू जहिले पनि स्ट्याटिक रूपले उभिरहेको चाहिँ हुँदैन हेर्नुहोस् होइन, यताउता गतिविधि गरिरहेको हुन्छ। त्यही बेला संयोगले चाहिँ
अर्को कुरा प्रहरीसँग तालिम पनि छैन, ऊ त भुत्ते प्रहरी छ नि अहिले त होइन, तालिम छैन।
होइन तालिम नभएको प्रहरीलाई पहिलो कुरा त विक्रमजी बन्दुक चाहिँ नि बोकाउनै दिन्न र बोकाउन पनि हुन्न हेर्नुहोस् होइन। यो चाहिँ नि के अरे तालिमको पनि अवधि हुन्छ, सिनियर अफसरलाई कति, जुनियर अफसरलाई कति, तल्लो तहकालाई कति, त्यो हुन्छ। तालिम नगरेको तालिम प्राप्त बाहेक चाहिँ नि अन्यलाई चाहिँ हतियार चाहिँ नि सुरक्षाकर्मीले बोकाउँदै बोकाउन दिन्न, त्यो कुरामा चाहिँ म पनि
होइन, आजभन्दा दशौँ वर्ष अगाडि तालिम लिए अनि यो बिचमा कुनै प्र्याक्टिस छैन, बिचमा अद्यावधिक पनि हुन्छ तालिमको?
हो। प्रशिक्षणको कुरा तपाईँले राम्रो कुरो उठाउनुभयो। आजभन्दा 1.5 वर्ष अगाडि त्यो बेलाको नेपाल प्रहरीको प्रवक्ताजीले पनि बोलेको यहाँले पनि सुन्नुभयो होला होइन। हामीसँग प्रशिक्षणका लागि पनि चाहिँ नि हात हतियार खरिद गर्नुपर्ने चाहिँ अवस्था छ। त्यो भनेको के भन्दाखेरि हाम्रो प्रशिक्षणमा चाहिँ नि कमी छ भन्न खोजेको जस्तो रूपमा मैले बुझेँ त्यो कुरालाई होइन। जेसुकै भए तापनि घातक हतियार चाहिँ हातमा काँधमा बोकाएर कुनै पनि देशमा चाहिँ नि भिड नियन्त्रण गर्न पठाउँदैन हेर्नुहोस्। नन फेटल यो त यो जुन छ नि तपाईँको यो रबरको बुलेट छ नि होइन, यो रबरको बुलेट त नन घातक हो नि यो होइन।
ए हजुर हजुर।
तर यो चाहिँ बेलायतबाट
तर आज त रबरको बुलेट मात्रै प्रयोग गरेन नि, उसले त धातुको गोली प्रयोग गरेको छ, हस्पिटलमा भेटिएको छ।
त्यही त मैले बुझेको नि, यो जुन रबर बुलेट छ नि होइन, यो रबर बुलेट चाहिँ प्रयोग गर्ने हो होइन। हामीले विगतमा पनि गरेको अभ्यास चाहिँ यो रबर बुलेट त घातक हुन्छ, बेलायतबाट सुरु भयो यो होइन। यो बुलेट चाहिँ लागेका जति पनि घाइतेहरू हुन्छन् नि, हाम्रो मात्रै भने होइन, यो वर्ल्ड वाइड 3% चाहिँ नि मृत्यु भएको देखिएको छ कि यो पनि घातकै हुन्छ होइन। तर त्यो लाइभ राउन्ड भन्दा चाहिँ यसले चाहिँ कम क्षति पुऱ्याउँछ होइन। अब यो अवस्थामा को लागि जिम्मेवार को थियो त्यो त अब छानबिन नगरिकन अहिले नै हामीले सबै कुरा बोल्न पनि मिल्दैन होइन, किनभने सबै कुराहरू बाहिर पनि आइसकेका छैन।
ठिक छ केशव सर, अब अर्को प्रसङ्ग, मसँग समय सीमित रहेको कारणले गर्दाखेरि तपाईँलाई म अर्को प्रसङ्गमा लान्छु कि म आज दिनभरि फिल्डमै थिएँ, बानेश्वर चोकमै बसेर रिपोर्टिङ गरेको, ज्यान माया मारेर।
खालि हजुर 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 भन्नुहोस्।
त्यहाँ के देखिन्थ्यो भने प्रदर्शनकारीको सङ्ख्या त निकै नै ज्यादा थियो।
हजुर
उनीहरूले तिनकुनेदेखि माइतीघरसम्म, उता शङ्खमूलदेखि यता पुरानो बानेश्वरसम्म, मध्य बानेश्वरसम्म कब्जा लिएका थिए।
हजुर हजुर
तर प्रहरीको सङ्ख्या हेर्ने हो भने त्यहाँ प्रहरी कहाँ छन् भनेर खोज्नुपर्ने स्थिति थियो। केही केही टुकडी बाहेक प्रहरी त्यहाँ देखिएको स्थिति थिएन। त्यो आन्दोलनकारीको छायामा प्रहरी परे कि प्रहरीको सङ्ख्या नै आज कम तैनातीमा थिए, उनीहरूको पूर्व तयारी कम थियो होला?
मलाई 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 तपाईँले भनेकै कुरा ठ्याक्क दुई तिनजना मिडियाकर्मी साथीहरू यहाँ आउनु भएको थियो आज है, उहाँहरूले पनि त्यही भन्नुभयो, सर यो विगतको जस्तो चाहिँ प्रहरीको सङ्ख्या चाहिँ नि हामीले पनि देखेनौँ भन्नुहुन्थ्यो। अब यो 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 कुरो आन्तरिक कुरो चाहिँ नि अब मैले चाहिँ नि मलाई थाहा नभएको व्यक्ति भएको हुँदा मैले बोल्न मिल्दैन। तर के हुन्छ भन्दाखेरि तपाईँको जहिले पनि सुरक्षा रणनीति बनाउँदा वा प्रहरीको सङ्ख्या डिप्लोय गर्दा होइन, त्यो अवस्थालाई अनुमान गरेर के हुन सक्छ होइन, त्यो मासको चाहिँ नि तपाईँको योजना, मासको रणनीति होइन, अनि भिडको चाहिँ नि के अरे सङ्ख्या, यी सबै कुरालाई हेरेर चाहिँ हामीले के अरे सङ्ख्या डिप्लोइमेन्ट गर्ने हो है। अब आजको यो सन्दर्भलाई चाहिँ हेर्दाखेरि अब किन साँच्चीकै प्रहरी कम गएको हो कि वा चाहिँ नि उहाँहरूले आवश्यकता देख्नु भएन, उहाँले चाहिँ सेक्युरिटी थ्रेट चाहिँ त्यति नदेखिया हो कि होइन, यो सबै कुराहरू पनि हेर्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ नि अब छानबिन होला, अब समिति बन्ला, आयोग बन्ला होइन।
ठिक छ, ठिक छ।
अब अहिले भोलिबाटै चाहिँ नि नयाँ नयाँ सूचनाहरू पनि डेभलप त होला, त्यसपछि मात्रै विश्लेषण गर्न सकिन्छ।
अब होला। अब सरलाई सोध्नुपर्ने अर्को एउटा प्रश्न, महत्त्वपूर्ण प्रश्न चाहिँ, कर्फ्यू आदेश सरकारले गोली हाने लगत्तै लगायो, तर त्यो कर्फ्यूको कुनै त्यहाँ पालना भएन।
हजुर हजुर
कर्फ्यू आदेश जारी गरिसकेपछि उसले माइकिङ पनि गर्थ्यो पहिले त, प्रहरीले हामीले रिपोर्टिङमा देखे अनुसार माइकिङ गर्थ्यो, कर्फ्यू आदेश जारी भएको छ, तपाईँहरू संयमित रहनुहोला, तपाईँहरू यहाँबाट हटिदिनु होला भनेर माइकिङ गर्थे, सेना त्यही ढङ्गले परिचालन हुन्थ्यो।
हजुर हजुर
आज कर्फ्यू आदेश जारी गर्यो भनियो, सेना पनि त्यहाँ उपस्थित भएको देखियो, तर कर्फ्यूको कुनै प्रभाव थिएन प्रदर्शनकारीलाई।
भएन।
यो के हो?
अहिले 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 साँझ पनि, अहिले पनि मैले न्युज हेरिरहेको छु। अब साँचो कुरो के हो थाहा छैन, अहिले पनि चाहिँ त्यहाँ घेरेरै बसिरहेका छन् भन्ने कुरा मैले सुनेँ होइन। अब कर्फ्यू आदेश चाहिँ नि अब के अरे जिल्ला प्रशासन कार्यालयबाट लाग्ने हो होइन। अब उहाँहरूले चाहिँ नि तत्काल इमिडिएटली त्यो क्षति धेरै भएको कारणले गर्दा इमिडिएटली चाहिँ लगाइहाल्न पर्छ भन्ने त्यो सोचले पनि उहाँहरूले त्यो काम गरेको हुनसक्छ होइन। नभए त अन्यथा अन्य अवस्थामा तपाईँले भनेको जस्तो एक घन्टा अगाडिदेखि नै माइकिङ गरेर होइन सबैलाई सुसूचित चाहिँ गर्ने विगतको पनि अभ्यास छ
भनेको यो कर्फ्यू लगायो राज्यले, सरकारले, तर त्यो कर्फ्यूको पनि कुनै पालना हुन सकेन, प्रदर्शनकारी त्यो ढङ्गले अगाडि बढे भनेर भन्न बुझ्न पर्यो।
हो। अब होइन, कतिलाई हान्ने, आर्मी भनेको अन्तिम बल हो नि होइन, अन्तिम बल हो।
हजुर।
कर्फ्यू लागेको भनेको के हो भन्दाखेरि त्यहाँ कर्फ्यूको उल्लङ्घन गरेर कोही सडकमा आएर के हताहत भयो भने सुरक्षाकर्मीलाई पास चाहिँ नि लाग्दैन नि होइन, त्यही अधिकार छ नि त होइन। अब त्यो अवस्था
अब तपाईँको विचारमा भोलिको आन्दोलन के हुन्छ होला? किनभने उनीहरूले भोलि अब निरन्तर भनेका छैनन्, आज एक दिन भनेका थिए, भोलि के हुन्छ होला?
अब हेर्नुहोस्, अब यो के हो भने हिजोको दिनमा तपाईँको सोसियल मिडियाको प्रतिबन्ध हट्नुपर्छ होइन, र तपाईँको सुशासन र चाहिँ नि के अरे कुशासन र असमानता है, यो चाहिँ नि हट्नुपर्छ, यही माग त थियो नि होइन सुरुको दिनमा।
हो हो हो।
अब यो मागले मात्रै आन्दोलनकारीहरू चाहिँ विथड्र हुन्छ जस्तो मलाई लाग्दैन। यसमा अब धेरै चाहिँ नि धेरै अब जेनजी मात्रै होइन, धेरै चाहिँ सरोकार राख्नेहरूको पनि चाहिँ अब संलग्नता हुन्छ जस्तो मलाई लाग्छ होइन। अब आज त अब भर्खर चाहिँ आलो छ यो घटना होइन।
हजुर।
अब यो भोलिबाट चाहिँ नि केही डेभलप, भोलिबाट चाहिँ नि कस्तो डेभलप हुन्छ, यो आन्दोलनले कुन चाहिँ स्वरूप लिन्छ अनि बल्ल भन्ने चाहिँ अवस्था हुन्छ। हेर्नुहोस्।
हुन्छ, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्। उहाँ हुनुहुन्थ्यो केशव अधिकारी, नेपाल प्रहरीका पूर्व डिआइजी। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको समग्र बानेश्वरमा देखिएको घटनाको सन्दर्भमा विश्लेषण गऱ्यौँ। सुरक्षाका क्षेत्रबाट सुरक्षामा भएका त्रुटि या कमजोरीका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।